हामी हलेसी दर्शनबाट हामी गाईघाटको यात्रामा फर्किसकेका छौँ। बिहानको 4 बजे उठेर लाइन बसेर करिब 2 घन्टा लाइन बस्यो। त्यस पछाडि दर्शन गर्दा गर्दा 8 बजेको थियो। 8 बजेपछि हामी बसेको होली प्यालेस होटल चेकआउट गरेर बाहिर निस्केर यात्रामा छौँ। बिचमा घर बन्दैछ। यो लामा शेर्पा जातिहरूको आस्थाको धरोहर यो डाँडाहरूमा टाङ्ने गर्नुहुँदो रहेछ। निकै राम्रो भ्यू देखिन्छ यसबाट पनि। मौसम बिहान बिहानै पारिलो घाम लागेको छ। आज राइडर हुनुहुन्छ शङ्कर सर। हिजो शङ्कर सरको दाजुसँग बसेको थिएँ, दाइलाई मैले ड्राइभ गरेर लिएर आएँ। आज हामीले चेन्ज गऱ्यौँ। म शङ्कर सरको बाइकमा आज पछाडि बसेको र गाईघाट जाने भएको छु। मजा आइरहेछ मलाई, कुदाउनेलाई गाह्रो भइरहेछ। बाटो हेर्नु कस्तो अफरोड छ, ढुङ्गै ढुङ्गा। भर्खर खाजाहरू निस्केको, निस्केला जस्तो भइसक्यो। ओ स्लो स्लो। हामी गुराँस पनि हेर्न जाने भनेको नि, तर हामी गएनौँ। हामीलाई अलि हतार छ। हामी भरे चाहिँ डहरमा बस्नुपर्ने छ। त्यहाँ डहरमा पनि हाम्रो प्लान भइसकेको छ वान नाइट स्टेको। त्यही भएर डहरमा बस्ने कार्यक्रमले गर्दाखेरि हामी बिहान चाँडै निस्केको हो। त्यो देखेको डाँडा ठ्याक्कै पारिपट्टि गयो भने 1 घन्टा जति लाग्दो रहेछ। त्यहाँनिर चाहिँ एकदमै धेरै गुराँस पाउँछ अरे। बाइकमा आधा घन्टा, त्यस पछाडि हिँडेर जाँदाखेरि, बाइक राखेर हिँडेर जाँदा आधा घन्टा जति हिँड्यो भने एकदमै धेरै गुराँस भएको ठाउँमा पुगिन्छ भन्नु भइरहेको थियो होटलको दिदीले। हामी तर गएनौँ। सो उकालो छ, ओह्रालो छ, बाटो पुरै अफरोड छ, धुलै धुलो छ। डबल मास्क, पन्जा, चस्मा सब लाउँदा पनि मान्छे नचिनिने। यहाँ प्रतीक्षालय, यात्रुहरू थाकेर आएको बेलामा बस्ने ठाउँ देख्न सकिन्छ। कस्तो राम्रो खेतहरूको काल्नै काल्न भएको खेतहरू छ। अगाडि समुदाय हुनुहुन्छ शङ्कर सरको दाजु। मेरो अर्को मित्र शेखरलाई आज समुदायकोमा हालिदिएको छु। म हिजो दाइलाई लिएर आएको थिएँ, आज दाइले ड्राइभ गर्नुहुँदैछ।
ब्रेक लिएर के अरे ब्रेक चाहिँ लगाएर नराख्नु है, बिचमा रोक्नु।
हामीले पार्टनर चेन्ज गऱ्यौँ। कस्तो मजा आइरहेछ मलाई त पछाडि बस्न। दाइलाई पनि आज पुरै कन्फिडेन्ट खतरा भएको छ अरे। अनि दाइले पनि म आज ट्राई गर्छु भनेर दाइले, दाइ कस्तो भइरहेछ?
अलिक डर डर लागिरहेको।
हजुर दाइ नडराउनु केही हुँदैन, मजा आउँछ मजा। तर पछाडि बस्न चाहिँ साँच्चीकै मजा आउँदो रहेछ कि। हिजो त लास्ट हड्डी हाँसेको थियो होइन। अनि दाइको वेट चाहिँ 97 अरे, अनि मेरो वेट जम्मा 64 केजी। अनि ओह्रालोमा त दाइले यस्तो थिच्नुहुन्थ्यो नि, मेरो त हातको पुरै त्यो भाँचिला जस्तो हुन्थ्यो होइन। अनि र पनि मैले एकदम हुन्छ नि ल्याएँ क्या दाइलाई, मैले हलेसीसम्मै ल्याएँ, यस्तो मजाले ल्याएँ होइन। दाइ एकदम खुसी हुनुभयो। अनि त्यही भएर आज अलिअलि हात पनि दुखिरहेछ,
अब भले रोक त, एकचोटि रोक, रोक एकचोटि रोक,
त्यही भएर म
एकचोटि रोक रे,
यहाँ के भयो
रोक, किन रोक्नु भनेको?
रोक्नु भन्नु हुँदैछ,
त्यो ओह्रालो झर्दाखेरि नि पुरै क्लच तान्ने होइन कि, एक गियरमा छोडिदिने हो क्लच, अनि ब्रेक पछाडिको लाउने हो।
इन्स्ट्रक्सन दिनुहुँदैछ अफरोडको यहाँ
हो र?
अँ
अफरोड मास्टरले दाइले।
मेरो पछाडिको
अनि यो उ त क्लच छोड्ने बित्तिकै त अडिहाल्यो नि बाइक।
एक गियरमा हाँक, 10 भन्दा बढी कुद्दैन,
दाइ चाहिँ फेरि पुरै हाइवे मात्रै हाँक्ने भएर अलि उयो भइरहेछ, अनि दिनु भएको छ।
बुझिस्?
म चाहिँ गाइस भिडियो बनाउँदैछु। शेखर सर, हलेसीको दर्शन कस्तो भयो? ल दाइ एकदम स्लोली मजाले बिस्तारै बिस्तारै आउनु होइन।
एक गियरमा छोड्दैन, एकदम एक गियरमा छोडिदिए, छोडिदिए हल्का क्लचले स्पिड बढाउँछ भने अनि एक्सिलेटर तान, ब्रेक पछाडिको लेफ्ट फुट ब्रेक, क्लच तानिस् भने त बाइक अगाडि गइहाल्छ नि, एक गियरमा छोड्दैन।
बाटो कस्तो मजाको छ, यता यस्तो छ, भिड छ, यत्रो यत्रो ढुङ्गाहरू छ। यहाँ हेर्नु कत्रो ढुङ्गा ढुङ्गा, मजा आउँछ मजा।